आज हामी नेपाली लोककथा भँगेराको चलाखी सुनौ है त। एकपटक राजा छान्नको लागि जंगलका चराहरू जम्मा भएका थिए। राजा छान्नै पर्ने कुरामा सबै चराहरूको सहमति भयो, तर राजा को हुने भन्ने विषयमा भने सहमत हुन सकेन, किनभने सबैजसो चराहरू आफै राजा हुन चाहन्थे। कसरी राजा छान्ने त? चराहरूमा छलफल चल्यो। लामो छलफलपछि निर्णय भयो, जो सबैभन्दा माथि उड्न सक्छ त्यही राजा हुन्छ। हुन त साना चराहरूलाई यो कुरा मन परेको थिएन, तर एउटा भँगेराले उनीहरूलाई पनि सहमत गरायो। उड्ने प्रतियोगितामा भाग त सबैले लिए, तर धेरै चराहरू धेरै माथिसम्म उड्न नसकेर फर्के। केही चराहरू माथि माथिसम्म पनि पुगे, तर सबैभन्दा माथि चिल पुग्यो। चिल घमण्डका साथ सभामा बोल्यो र भन्यो, अब म चराहरूको राजा भएँ, सबैभन्दा माथि म पुगे। उसको कुरा सुनेर साना चराहरू अब चिलले उनीहरू र उनीहरूका बच्चाहरूलाई खाने भयो भनेर डराए। त्यति बेला चिलले पिठ्युमा फुत्रुक्क झर्दै भँगेराले भन्यो, तिमी होइन, चराहरूको राजा म हुँ। तिमी जतिसुकै माथि उडे पनि थोरै भए पनि म पनि नै माथि भए, किनभने म तिम्रो पिठ्युमा थिएँ। यसरी भँगेराको चराहरूको राजा भयो। यही खुसियालीमा नाच्न गाउन थालेका भँगेरा अहिले पनि बिहानैदेखि साँझसम्म नाचगान गरेर थाक्दैनन्।